आज म कति धेरै राम्री भएर लाइभ बस्छु के हेर्नु ल, सबैतिर लगाएर बस्छु के, राम्री भएर लाइभ बस्छु।
ओके, के हो यस्तो?
कति धेरै नराम्री भएर लाइभ नबसेर पनि होला कि होइन, मलाई कसैले सपोर्ट नगरे, त्यही भएर म कति धेरै राम्री भएर बस्छु ल, सबै थोक लगाएर बस्छु।
होइन, बुढी माउको चटक।
अनि
बुढी माउले पनि सक्नै पर्यो टिकटक चाहिँ अब यार। फेरि यता फेरि हेर जोस केटा बा अब्बै अति यार। आमा हो, आन्टीको डान्स चाहिँ बवाल छ, जेस खतरा आयो है, खतरा ल।
साथीहरू, तपाईहरु 25 वर्ष पुग्नुभयो भने अनि बिहे पनि भएको छैन अनि गर्लफ्रेन्ड पनि छैन भने तपाईहरु यो विश्वास गर्नुस् कि तपाईहरुको जन्म यो धरतीमा जनगणनाको लागि मात्र भएको छ भनेर। मलाई पनि त्यस्तै लागिरहेछ, मेरो पनि त्यही जनगणनाको लागि मात्रै जन्म भएको जस्तो छ क्या।
जनगणना हो, एकदम सही कुरा गरिन् कान्छीले, एकदम सही कुरा ल।
कहाँ बिजी है वो अब तक? बात क्यों नहीं कर रहा मुझसे?
ओके।
कहीं वो मुझे धोखा तो नहीं दे रहा? नहीं, वो मुझसे बहुत प्यार करता है। और ना करता हुआ तो करता है यार, तभी तो कहता है।
हो,
कहने में क्या रखा है, कुछ भी कह सकता है इंसान। लेकिन मुझे उसकी आंखों में अपने लिए बहुत प्यार दिखता है।
केटी मान्छेको दिमाग।
दिखता है क्योंकि मैं देखना चाहती हूँ। इतना शक करना अच्छी बात नहीं होती।
ओके
शक आ रहा है दिमाग में तो कोई बात होगी ना, लेकिन इस शक की वजह से हमारा रिश्ता भी खराब हो सकता है।
ओके।
ऐसे कैसे खराब हो सकता है? उसको मार डालूंगी मैं, फिर मैं उसके बगैर कैसे रहूंगी?
आमामा दिमाग
सब कहने की बातें हैं, कोई नहीं मरता किसी के लिए। बताती हूँ इसको मैं अभी, इसकी जिंदगी अजाब करती हूँ, तब पता चलेगा इसको।
अति यार। झरी मान्छेहरूको दिमागमा कतिखेर के कुरा चल्छ थाहा हुन्न यार।
पहिले सत्ययुगमा महिलाहरूलाई देवी भन्ने गरिन्थ्यो, अहिले कलियुगमा बेबी भन्ने गरिन्छ।
ओके।
I miss you baby.
सही। बाबाले कडा गर्छ रे, पहिला देवी अहिले बेबी, सही हो नि त कुरो चाहिँ।
के कुराले खुसी बनाउँछ तपाईँले?
भात खान पाएपछि
सही कुरो सही।
खुसी।
कति खानुहुन्छ भात?
मैले यस्तो साँझ 4-5 गाँस, बिहान 4-5 गाँस अनि अरू।
4-5 गाँस। आमा, सन्तुष्टि दिने भनेकै भातले, सही हो नि कान्छीले।
ए भट्टराई मेरो साथी, तिम्रो यादमा हिँडेछु म पानी माथि, तिमी छौ साथ समुद्र पारी, गीता भण्डारी छे नेपालको रम्बल घारी।
लु। ओके। रम्बल घारी हो, रम्बल घारीले गर्छ, जे गर्छ रम्बल घारीले गर्छ, यही हो ल।
ओइ अनि अब यस्तो भिडियो बनाउँछु, यस्तो भिडियो बनाउँछु, यस्तो भिडियो बनाउँछु नि, मान्छे हेरेर गर्भवती हुन्,
के भन्छ बाबाले?
गर्व गरून्, के साह्रो हो नि।
गर्व। तेरि बाबाले त खत्रै हान्न आँट्यो त। केटा होटलमा जाऊँ न अरे। ओके, के हो? तेरि मान्छे त कडा रहेछ यार, तेरि कडा आयो।
एबाट के हुन्छ?
एबाट त अब त्यही हो, अब
हुन्छ। एमएको बुढी।
त्यही हो है।
बीबाट?
एमेको बुढी
बीबाट अब त्यही मेरो बुढी होला।
भेलुको बुढी।
बीबाट मेरो बुढी।
हजुर।
ओके। अति भन्छ है बाबै, लास्टै कडा छ यार।
ओ सन्ते, के भयो?
होइन, आज एकजना केटी अत्तालिँदै जाँदै थियो कि कहाँ गएको होला भनेर, किन्दी चले फाटुनु किन्दी चले तु ठुमक ठुमक हे किन्दी चले तु भनेको त यस्तो गरेको चमेरा जस्तो हगाङ सिल्काको सिपाउ भन्छ, के भनेको त तैँले अरे के भन्नु सकेन नि यार।
अति तेरि लास्ट कडा हानिदियो यार केटोले। के हो यो? ल ल, बाजेको इचार तानेर हेर त नातिले। बाजे नातिको पुरै कडा चल्दैछ ल। ओके। अति कडा आयो ल, नाति कडा रहेछ। बाजेलाई कहाँ दोहोऱ्याउन आँट्यो नि गुच्चेले। नाति कडा रहेछ, पछि खतरा गर्ने पऱ्यो केटोले ल।
राजा भए ठिक थियो कि।
के भन्छ बाबा?
हामीले जान्दा जान्दै राजाले के गर्यो, केही पनि एउटा तातो लाडो के पनि गरेन।
अहिले के ठिक छ त नि?
अहिले के ठिक छ?
हो र?
अहिले बाटाघाटा हेर्दा तेरो हाम्रो घर आएर मुर्दा लानु पर्यो भने, बिरामी लानु पर्यो भने बोकेर तँलाई बोकेर मैले लाने, मलाई बोकेर तैँले लानु पर्थ्यो। अहिले बोकेर लानु पर्छ?
पर्दैन, बाटो
घर घरमा पुगेको छैन बाटो। अब ट्याक्सी जान्छ यहाँ।
जान्छ।
जान्छ।
बत्ती बाटोको धेरै
यिनका बाबा थियो राजा, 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 राजा भएको राजा हुने।
बाजे
अब कसलाई राजा दिने? ल भन्नु, राजा कसलाई दिने मैले? को छ राजा? यो चाहिँ कतिवटा गीत स्वास्नी ल्याएर छोरो भएको यो।
अझै कडा आयो त।
ल्याएर के हो राजा चिली भर्किसक्यो।
चिलिम परिसक्यो।
वीरेन्द्र।
बाजे कडा रहेछ नि यार, वास्तविक कुरा हान्दै भन्छन् त केटाहरूले त यार।
बजारमा सुनको भाउ बढेपछि माइलो लिम्बुनी राइनी लिम्बुनीहरूलाई साह्रो सजिलो बनाइदिएछ हौ यो इफेक्टले।
साह्रो सजिलो, फिल्टर पनि कडा।
धेरै धेरै धन्यवाद टिकटकलाई। यहाँ सुनले लगभग लगभग 2 लाख नाघिसक्नु आँटिसक्यो, अब लाउन सकिँदैन, अब इफेक्टमा लाउँदै बस्नुपर्छ।
फिल्टर लायो बस।
हेर हेर कण्ठा, इयरलिङ, ढुङ्ग्री, बुलाकी, सिरफुल। ओहो लु, अब लिम्बुनी राइनी छोरी चेलीहरू ढुक्क हुँदा हुन्छ है। यसरी इफेक्टमा सुन गहना लाउनु पाएपछि के चाहियो?
अति यार, फिल्टर पनि डिमान्ड अनुसारै निस्किन्छ हो यार।
आमा, स्कुटी एकैछिन बजार लिएर गएको, कस्तो धुलो भएछ।
गर्ल्स विथ स्कुटी अरे।
छ्या, स्कुटी त टल्काएर राख्नु पर्यो नि। भाइ, स्कुटी झार्दैन बाटोमा।
ओके, रङ साइड लाइट अरे। लु।
साथी, तिम्रो खुट्टा किन बाङ्गेको यस्तो?
यस्तो होइन कि चाकले मात्रै सिटमा राख्नुपर्छ कि, यस्तो गरेर बस्यो भने हल्का सेक्सी देखिन्छ कि।
कडा आयो त नि केटोको प्रस्तुति त नि। लु लु लु, ओके गर्छ केटोले। लु।
के तेरो आँखा चाहिँ खल्तीमा राखेर हिँडेछस् कि क्या हो? देख्दैनस् मान्छे स्कुटी आएको? अलिक साइड लाएर बस्नु सक्दैनस्?
साइडमै छ त नि केटो।
कता हो मैच्याङ चिटिक्क परेर कस्तो बोका रहेछ। भाइ, तेरो घरमा स्कुटी छैन?
स्कुटी छैन अरे।
के भयो के भयो दाइ, हेर्नु न मेरो स्कुटर, मेरो यो साइड स्ट्यान्ड पनि के स्ट्यान्ड हो, लाउन पनि जानिनँ। मेरो एकचोटि स्टार्ट गरिदिनु न, हेर्नु त केटी मान्छे एक्लै बाटोमा। दाइ कस्तो लाज भयो, हेर्नु न, डिक्की नै खोल्न आएन, डिक्की खोलिदिन्छु न।
अति यार यो चाहिँ। लु लु ब्रेक, यो चाहिँ कडा छ फेरि। लु ब्रेक लु।
झन्डै ब्रेक लाग्यो। आमा, आमा, भाइ म अड्के, स्कुटी माथि राख्दैन, म आइसकेँ घर। उफ, कस्तो गर्मी भएको ममा। मम्मी, मेरो स्कुटीमा दाग लाग्न सक्छ, यसो छोपेर राखिदिन्छु ल, भोलि फेरि चलाउनु पर्छ।
कपाल चाहिँ कडा छ केटोको। आम्मो। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर मजा आयो भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालका भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।